श्री शिव महापुराणमा युद्धका कथाहरू धेरै छन्। अब युद्धका कथाहरू, तन्त्र मन्त्र, पूजाको विधान, यो सब शिवपुराणमा अलिक गहिरो ज्ञानको वर्णन छ। एकदमै उत्कृष्ट संस्कृतको विद्वानहरूले सुन्न योग्य, जान्न योग्य कुराहरू छन्। सर्वसाधारणदेखि लिएर विद्वानहरूको लागि यो पर्याप्त ज्ञानका कुराहरू छन्। यसमा 24,000 श्लोकले यो परिपूर्ण छ। मैले बार बार भनिराखेको छ, यो रमाइलो ग्रन्थ चाहिँ होइन, यो गम्भीर ग्रन्थ हो। किनकि जीवन, मानव जीवनको महत्त्व, मानव जीवन प्राप्त गरिसकेपछि गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू, कसरी जीवन निर्वाह गर्ने, के के नीति नियमहरू अपनाउने, कसरी उत्कृष्ट जीवन बनाउने, यो जीवनलाई अन्तिम अवस्थासम्म लगेर सफल कसरी बनाउने भन्ने विषयका चर्चाहरू थुप्रै छन्। पुराणहरूले, इतिहासले पहिलो कुरा त मर्न सिकाउँछन्। अब यहाँहरूले भन्नुहोला, यो मर्न सिकाउने कुरा किन चाहियो? मर्न किन सिकाउँछ? मर्न किन सिक्नुपर्छ भने जसले मर्न जानेको हुन्छ त्यसले जिउन आफै जान्दछ। जो व्यक्तिले एक दिन यो शरीर छोड्नु छ, जति पनि बनाइएको प्रपञ्च जो रचना छ सब यहीँ रहनेवाला छ भन्ने बुझ्छ र आफ्नो मृत्यु राम्रो होस् भनेर मृत्यु सफल बनाउनेतिर लाग्छ, जीवन जिउने कुरा अटोमेटिक भइहाल्छ। बोली शिवशङ्कर भगवानको
जय हो।
के को ए जय हो। हो, त्यसकारण सजिलो छैन, जीवन जिउन पनि सजिलो छैन, मर्न पनि सजिलो छैन। आजकल अलिक एक प्रकारको यो प्रचलन जस्तै पनि भइहाल्यो, प्रथा भन्ने हो कि के भन्ने हो, प्रथै भन्न पनि मिलेन। त्यस्तो संस्कार जस्तो संस्कार पनि कसरी भन्नु। आत्महत्या गर्ने कुराहरू धेरै प्रचुर मात्रामा बढेको छ। आज यहाँ, भोलि अर्को गाउँ, पर्सि अर्को गाउँ, सानातिना कारणलाई लिएर मान्छे आत्महत्या गर्दैछ। तर यही जीवन जिउनका लागि भने शास्त्रले कत्रो कुरा बताएको हुन्छ, यत्रो विज्ञानले अनुसन्धान आविष्कारहरू गरेको छ जिउनकै लागि। त्यसरी जीवन खेर पनि कतिपयले हालेका छन्। कतिपयले अखाद्य चिजहरू, वस्तुहरू खाएर आफ्नो जीवन बर्बाद गरेका छन्। कतिपयले गर्नुपर्ने कर्म नगरिकन अकर्महरू गरेर आफ्नो जीवन बर्बाद गरेका छन्। कुमार र कार्तिकेयको प्रसङ्गमा कथा यहाँहरूले सुन्नुभयो। कुमार कार्तिकेय अनि गणेशको, गणेशले जीवनको महत्त्व जान्नुभयो, माता पिताको महत्त्व जान्नुभयो, वेद शास्त्र आदिको महत्त्व जान्नुभयो। आज गणेश प्रथम पूजित हुनुहुन्छ। गणेशको पूजा बिनाको पूजा कहीँ पनि हुँदैन। अशुद्ध कार्यमा पनि गणेशको पूजा हुन्छ। दीप कलश गणेश, कलशमा सबै देवी देवताहरूको आह्वान हुन्छ। दीप साक्षीको लागि बालिन्छ। त्यो अशुभ कर्ममा पनि शुभ कर्ममा पनि। हाम्रा आफ्ना गाउँघरका थुप्रै चाल चलनहरू, रीतिरिवाजहरू छन्। हामीले त्यसैलाई धर्म मानेका छौँ, धर्मको परिभाषा दिन्छौँ। धर्मको परिभाषा हरेकले आफ्नै आफ्नै परिभाषा लाउँछ। एउटा कसाई हुन्छ जो दैनिक मासु काट्छ। अब मार्ने मान्छे त हत्यारा नै हो, चाहे जो भए पनि। राजा वीरेन्द्रले छोरा दिपेन्द्रको व्रतबन्ध गर्नुभएछ। भारतका ठुल्ठुला गुरु चारै मठका शङ्कराचार्यहरू बोलाउनु भयो। अब राजा हो, राजकुमारको व्रतबन्ध।
अनि सैनिकहरूलाई भनेर खसी छुट्याउनु भएछ। अनि त्यो बलि दिने कुरा भयो। अनि बलि दिने कुरा सुरु भइसकेपछि ती शङ्कराचार्यहरूले सोधे, महाराज यो बलि किन दिनुहुन्छ तपाईँ, किन मार्नुहुन्छ पशु भनेर सोधेछ। राजा वीरेन्द्रले उत्तर दिनुभयो, यो त हाम्रो धर्म हो, हाम्रो जिजुबाजेले चलाएर ल्याएको धर्म, त्यसैले यसलाई छोड्न सकिन्न, यो अपनाइराखेका छौँ भनेछ, हैन? अनि शङ्कराचार्यहरूले उत्तर दिए, महाराज अगर मार्नु धर्म हो भने पाप के हो, हामीलाई उत्तर दिनुहोस्। अब मार्नु नै धर्म हो भने पाप चाहिँ के हो? त्यसो भए के भनिदिनुहोस्, पाप छँदै छैन, सबै धर्म हो। त्यसो भएको हुनाले मार्नु धर्म हुनै सक्दैन भनेपछि राजा वीरेन्द्रले मठ मन्दिरमा छुट्याउने खसी बोका पनि त्योभन्दा पछि छोडिदिनु भएको थियो। तर पछि गएर उहाँको वंश विनाश भयो। राजा ज्ञानेन्द्र राजा हुँदाखेरि उहाँले केही केही मठ मन्दिरमा फेरि सुरु गर्नुभएको थियो। भनेपछि त्यो कसाईले पनि के भन्छ भने मैले धर्मै गरेको छु भन्छ, मैले पाप गरेँ उसले पनि भन्दैन, मैले धर्म नै गरेको छु। के धर्म गरिस् भन्दा म मासु काट्छु, तौलेर सबैलाई बराबर गर्छु, तलमाथि गर्दिनँ, धर्म गर्छु भन्छ। परिभाषा त लायो उसले पनि, मैले तौलेर मासु बेच्छु, एक पिस पनि तलमाथि गर्दिनँ, बराबर नियमले म बेच्छु, मैले धर्मै गरेको छु भन्छ। उसले पनि आफ्नो परिभाषा त लगाइभ्यायो। त्यस्तै विभिन्न धर्मका परिभाषाहरू मान्छेले लाउँदै गर्छन्, आफ्ना आफ्ना परिभाषा हुन्छ। अहिले संसारमा धर्मकै विषयलाई लिएर विभिन्न आफ्ना आफ्ना धर्म प्रतिपादन गरेका मान्छेहरू अहिले पनि धर्म नयाँ नयाँ धर्म आउँदैछन्। हाम्रै नेपालमा पनि दुई चारजनाले भर्खरको 8-10 वर्षभित्रैको कुरा हो, एक दुईवटा धर्म फेरि बनाए। यो वास्तवमा समस्या कहाँनिर छ भने धर्म भन्या के हो हामीले बुझेकै छैन क्या। के रहेछ त धर्म? धारणा धर्म मिथ्या हो भन्छ उपनिषदहरूले। व्याकरणमा त्यसलाई धारयति इति धर्म भन्छ। धर्म भनेको धारण गर्ने वस्तु रहेछ। धारण गर्ने भने अब भारी बोक्ने पनि होइन नि, फेरि के धारण गर्ने त? सत्य आदि वस्तु धारण गर्नु, त्यो पनि अन्तःकरणबाट, भित्रैबाट, त्यो हो धर्म। म तपाईँलाई आज धर्मको एक छोटो परिभाषा बताइदिउँ, भोलि पर्सि कथाहरू धेरै छन्। पहिले धर्मकै कुरा हामीले बुझेका रहन्छौँ क्या, के हो धर्म भन्ने हामीलाई थाहा भएन। मनुस्मृतिमा एउटा श्लोक हुन त यो शास्त्रमा धेरै धर्मका धेरै लक्षणहरू बताइएका छन्। यो मनुस्मृतिकै एउटा श्लोक मैले किन सिलेक्ट गरेँ भने यसमा अलिक कम छ, सजिलो छ तपाईँ हामी कलियुगका मान्छेका लागि। 10वटा धर्मका 10वटा लक्षण बताउनु भएको छ मनुले। भागवतमा 28 लक्षण बताएको छ, कहीँ 32 कहीँ 64, होइन, धेरै धेरै लक्षण बताएको छ, तर मुख्यतया 10 लक्षण हुन्। सुन्दर श्लोक मनु महाराजले लेख्नुभयो, त्यो भएर मैले यो श्लोकलाई सिलेक्ट गरेँ। धर्मका 10 लक्षण के के रहेछन् धर्म बुझ्नुहोस् है, ध्यान दिएर सुन्नु होला। यहाँहरू बुढी आमैहरू हुनुहुन्छ, धार्मिक मान्छे सबै। धृति क्षमा दमस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकम धर्म लक्षणम। धर्मका 10 लक्षण के के हुन् अरे? धृति। धृति भनेको धैर्य। पहिलो त धैर्यता हुनुपर्छ धार्मिक मान्छेमा, पहिलो गुण भनेको। अर्को घोडा चढ्यो भनेर आफू धुरी चढ्नुहुन्न भन्ने उखान सुनेका छौँ नि हामीले। ए पल्ला घरका त इसाई भएछन्, उनलाई त राम्रो डलर आउँदो रहेछ, हामी पनि इसाई होइजाउँ कि क्या हो? त्यस्तो होइन, धैर्यता त हुनुपर्यो नि आफूमा, पहिलो कुरो। अनि आपद विपद त पर्छ नि, यो दुःखमय संसार हो, तपाईँ हामीलाई थाहै छ, यहाँ सुख कुनै हालतमा हुँदैन। मैले एकपटक यो कान्छी औँलाको नङ पालेँ, मेरो आफूमा भोगेको कुरा है बरालजी, लामो नङ पालेँ, अनि नङ पालेको देखेँ कान्छी औँला, अलि सानै बेला हो।
पालेको छ नि, यो बाबुले पालेको अलि लामो लामो भयो। त एक दिन मोटरसाइकल चलाउँदै थिएँ, किरा आउँछन्। अब अहिलेको बर्खाको समय साँझ साँझतिर किरा आउँछ। किरा हटाऊ भनेको त्यही नङ आँखामा लागेछ। 15 दिन त्यो आँखालाई औषधि गर्न लाग्यो। हेर्नुहोस् है, यो कस्तो दुःखमय संसार छ क्या। आफ्नै औँलाको नङले आफैलाई दुःख दिएको छ। मैले अरूको जस्तो यहाँ कथाकारहरू थुप्रै यत्रो लामो कपाल पालेर च्याट्ट है आउँछन्, अलिक हातमा धेरै कमाएका पनि हुन्छन्, कमाई पैसा पनि अलिक यजमानदेखि धेरै दक्षिणा माग्छन्। अनि सुनका औँठीहरू हिरा जडित त्यस्तो देखाएर प्रवचन गरे। यी मैले त तामाको औँठी लगाएको छु। मेरो त सिद्धान्त सादा जीवन हुनुपर्छ भन्ने हो। अनि मैले पनि एकपटक अलिअलि बाल पालौँ त, यो बिचरा त कलाकार हो, योतिर नहेरिदिनुहोस् है, पालौँ त भनेर अलिअलि एक वर्ष बाल पालेको, त्यो बालै सम्हाल्न धौ हो क्या मलाई त, त्यो भारी भएर अनि खौरिदिने सिधै। त्यसमाथि वक्ताले खास गरी यो त सामूहिक कार्यक्रम भयो, फेरि पनि म केही दिन अगाडि कपाल खौरेको थिएँ। अब जुन दिन यहाँको कुराकानी भयो त्यो दिनदेखि हामी कथाकारहरूलाई समस्या के हुन्छ भने यो जुठो काठो मान्न पनि अलि अप्ठ्यारो हुन्छ। लाखौँ खर्च गरेर कार्यक्रम आयोजना गरेका हुन्छन्। अब हुन त नियमले जनै सुपारी लिएर बाँधिने हुन्छ, तर पनि अहिले के मान्नुपर्ने भयो, ब्यानरमा नाम लेखियो, फोटो चढ्यो भने अब म त्यहाँ बाँधिएँ भन्ने बुझ्नुपर्ने हुन्छ कि। अब सामान्य समस्या भयो, वाचकलाई नै समस्या भयो, वाचक नभए कथा कसरी हुने? यी यावत समस्याहरू आइपर्छन् जीवनमा, हैन? मैले केही दिन अगाडि नै यो कार्यक्रमको लागि अछामको अलिक बढी महत्त्व नै दिएँ। महत्त्व किन दिएँ भने यो गृह जिल्ला, जन्म जिल्ला पनि, अनि यो मेरो जन्मभूमिको लागि यो मेरो पनि केही कर्तव्य बन्छ भन्ने मानसिकता भएको थियो। त्यो भएर पहिले नै कपाल खौरिएर बसेँ। होइन भने कर्ता र वक्ता दुइटैले छेउ र कर्म गर्नुपर्छ भन्छ शास्त्रले। यहाँ अघि पनि आयो होलान् कथाकारहरू, पछि पनि आउलान्, विचार गर्नुहोला। कर्ता र वक्ता वाचकले पनि छेउ र कर्म गर्नुपर्छ। बाल पालेर हिरो बनेर व्यासासनमा बस्ने हुँदैन। तर धर्म आफ्नै आफ्नै छ, व्याख्या आफ्नै आफ्नै हुन्छ। समग्रमा कसले के गर्यो भन्ने कुरातिर होइन कि नीति नियम सिद्धान्त अनुसार मैले के गर्ने भन्ने कुरा निश्चय गर्नुपर्ने हुन्छ। धैर्यता चाहिन्छ अनिवार्य। भानुभक्तले लेख्नुभएको छ, धैर्य रहनु विपत्ति सहनु कस्तै परोस् तापनि, कहिले मोह विषय नपर्नु जनले, यस्तो छ संसार भनी। संसार कस्तो छ त्यो पछाडि जाने भने, ए पल्ला गरे त विदेश गए, धेरै पैसा कमाउन थाले, अब हामी पनि विदेश जाने भन्दा भन्दै यी माथि लेकतिरका, म अस्ति मोटरसाइकलमा आएँ उताबाट, एकपटक एक वर्ष अगाडि यो तल्लो जङ्गल घाट हुँदै आएँ, त्यो पुनेपाटा कता त्यतापट्टिका कति राम्रा ती फाँटहरू, ती जमिन, पहिले त्यहाँ छानाहरू हुन्थे, गाई भैँसी टङ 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 त्यो घन्टी घाँडो हाम्रो भाषामा है बजेको कस्तो अलग्गै आनन्द, त्यो वातावरण त्यो कस्तो राम्रो थियो भने अहिले उजाड छन् ती ठाउँहरू, होइन? अब समस्या के आयो भने अरे नेपालमा त केही पनि छैन, यहाँ केही छैन, विदेश जाने हो भन्छ। आश्चर्य मलाई कहाँ लाग्छ भने 20, 25, 30 लाख रुपियाँ खर्च गरेर अस्ट्रेलिया जान्छ। त्यो 20-30 लाख रुपियाँ कहाँबाट आएको होला? त्यो नेपालकै सम्पत्ति त होला। त्यो केही नभएको यो देशमा 20-30 लाख कहाँबाट आयो मेरो प्रश्न। ल जापानकै कुरा गरौँ, 15 देखि 20 लाख करिब खर्च हुँदो रहेछ। त्यो 15 देखि 20 लाख कहाँबाट आयो? त्यो 15 देखि 20 लाख राम्रो ठाउँमा लगानी गरेपछि त्यसले त्यो आम्दानी त्यसले पनि दिन्छ। अनि थोरै देशभक्ति पनि चाहिन्छ क्या। बडो दुःखको कुराले, दुःख विडम्बनाले म भन्दैछु, देशभक्ति 0.5% पनि नभएको नेपाली जनता हो, छैन, पटक्कै देशभक्ति छैन। हो त्यो के हो भने धैर्यता छैन क्या, पहिलो कुरो। त्यो हुनुको सब कारण भनेको नेपालीमा धैर्यता छैन।
अब हामी सबै छौँ, हेर्नुहोस् है, नेपालमा बनेको लुगा हामी कहाँ छँदैछ? मैले लाएको छैन, वृन्दावनबाट किनेको, अरूलाई किन भन्नु र हौ, छैन। लुगा हामी स्वदेशको लाउँदा बन्छ त, हेटौँडा कपडा भन्ने बन्थ्यो पहिला, अरे मैले सुनेको। अनि यो खागी के भन्छ त्यसलाई, खास्टो हुन्थ्यो पहिला, त्यो कुन कपडा महाराज कसैलाई थाहा छ? हजुरलाई थाहा छ? खास्टो हुन्थ्यो नि एउटा ढाका, ढाकाको खास्टो, यो ढाकाको टोपी यो पाल्पामा बन्छ बढी जसो। खास राम्रो ढाका भनेको तेह्रथुममा बन्दो रहेछ ओरिजिनल ढाका, जो 13-14 राष्ट्रमा बिक्री हुँदो रहेछ। हामीलाई थाहा छैन होला सायद, तपाईँहरूले पहिलोपटक सुन्नुभयो होला। स्पेसल ढाका बन्ने भनेको तेह्रथुममा। त्यो ढाका महिलाले घरमा आफै बनाउँछन् हातले। मैले अस्ति आउने दिनमा एउटा कुर्ता र पाइजामा लगाएको थिएँ, त्यो काभ्रेका आमैहरूले हातले बुनेको त्यो मलाई भेट दिनुभएको थियो, त्यो लाएर आएको थिएँ। हातमा बुनेको यति महँगो कपडा छ नि, यति राम्रो, जो विदेशले लाउँछन्, तर हामीलाई त्यो थाहै छैन नेपाली भएर। नेपालको हतियार खुकुरी उदयपुरमा बन्छ, भोजपुरमा होइन, त्यो कति विश्वविख्यात त्यो खुकुरी होइन। त्यस्ता धेरै छन्। सगरमाथा विश्वविख्यात छ। अब हाम्रै यहाँ असमको रामा रोशन माथि लेखबो मतलबै गरेनन्, अझै पनि मिडियामा राम्रोसँग आउन सकेको छैन। अझै पनि सरकारले त्यो हेर्नु पर्ने हो, विकसित गर्नुपर्ने हो, गर्न सकेको छैन। एक्लै रामा रोशनले नेपाललाई पाल्न सक्छ, बनाउन जान्ने हो भने। अब यही वैद्यनाथ ओरिजिनल मानसखण्ड हेर्ने हो भने वैद्यनाथ स्पेसल यिनी हुन्, दुई मत छैन, प्रमाणित हो। तर झारखण्डमा वैद्यनाथ बनाएको छ, यता गढवालतिर बनाएको छ, उतै बनाए लाखौँ पर्यटकहरू वैद्यनाथ मन्दिरको दर्शन गर्न जान्छन्। स्पेसल मन्दिर यहाँ छ, थाहा छैन। अब हामी यस्तो भयौँ, धर्मै बेचेर खाने देशका जनता हौँ, अब के भयो र, योभन्दा धेरै बोल्न उचित नहोला। त्यसैले एकजनाले भजन गाउनुभएको छ, चाहे काँटो पर भी चलना हो, चाहे अग्नि में भी जलना हो, चाहे छोड़ के देश निकलना हो, रहे ध्यान तुम्हारे चरणों में। जो सुरो नर हुन्छ नि, आँटेको निज काम सिद्ध नगरी छोड्दैन सुरो नर। चाहे काँडामा हिँड्नु परोस्, चाहे आगोमा जले जल्नु परोस्, चाहे जेसुकै होस्, तर आफ्नो जो वास्तविक स्वाभिमान भने त्याग्न योग्य हुँदैन। त्यसैले धैर्यता भएन भने हुँदैन। धीरे धीरे मनुवा धीरे सब कुछ होए। एकजना अर्को कविले लेख्नुभएको कविता पनि बताइदिउँ। धीरे धीरे मनुवा धीरे सब कुछ होए, माली सिन्चे सौगडा ऋतु आए फल होए। हैन, फलफुल लगाउँछौँ नि हामी, फलफुल बगैँचा। जब मालीले सिञ्चन गर्छ 100 घडा, अब अलिअलि पानी हालेर कहाँ हुन्छ त? जब मेहनत गरेर धैर्यता अपनाएर जब त्यसलाई हुर्काउँछौँ अनि फलफुल खान पाइन्छ। ग्यारेन्टी त छैन नि। जस्तै आँपको वृक्ष लगायौँ त्यो फल्ला भन्ने ग्यारेन्टी छैन, तर हामीसँग धैर्यता हुन्छ, एक दिन फल्छ भन्ने विश्वास हुन्छ, त्यसलाई हुर्काउँछौँ, बढाउँछौँ, घेरबार गरेर जब ठुलो बनाउँछौँ, रक्षा गर्छौँ, अनि त्यसले हामीलाई फल दिन सुरु गर्छ। धृति क्षमा, दोस्रो छ क्षमा। धार्मिक मान्छेले क्षमावान बन्नु, सानोतिनो गल्तीमा रिसाइहाल्ने, अमल गरिहाल्ने होइन, क्षमादान दिन सक्ने बन्नु। दमह, दमह भनेको आन्तरिक शुद्धता। यो बाहिर मात्रै लाली पाउडर लाएर हुँदैन, भित्र पनि शुद्धता चाहियो क्या। मनले शुद्धता, विचारले शुद्धता, आन्तरिक शुद्धता। अनि अस्तेयम, चोरी नगर्नु, चुक्ली नगर्नु। अरू कसैको कुरो फटाइ गर्नु भने पनि त्यो चोरी नै हो। चोरी नगर्नु, चुक्ली नगर्नु। शौचम, पवित्र रहनु, जहिले पनि पवित्र। पवित्र भने के? धोइ पखाली पवित्र हुन्छ? हुँदैन। होटेलमा खाना खान जानुभयो भने त्यो खाना पस्केर ल्याएको थाली त चम्काएको हुन्छ, तर भित्र भान्सामा केही सरसफाइ हुँदैन। त्यस्तो बाहिरी देखावटी पवित्रताले केही हुँदैन, भित्रैदेखि पवित्रता हुनुपर्छ। भोजन बनाउने कुरामा आमाहरू हुनुहुन्छ, म एउटा यहाँहरूलाई एक भाव बताइदिउँ। जैसा खावे अन्न वैसा होबे मन, जैसा पिबे पानी वैसा होबे बानी, यादृश्य भक्षे तन्न बुद्धिर्भवति तादृश। शास्त्रमा पनि लेखेको छ, यो हिन्दीमा पनि एकजना कविले उल्था गर्नुभएको छ। जस्तो तपाईँ खानुहुन्छ त्यस्तै तपाईँको भावना बन्ने हुन्छ अरे। त्यसैले खाना पकाउँदा भगवानको भजन अथवा राम्रो शान्त चित्त भएर खुसी भएर पकाउनु भयो जुन भोजन, त्यो भोजन कोही तपाईँको घरमा रिसाएर पिटौला झैँ गरेर आएको मान्छे छ भने पनि खायो भने शान्त हुन्छ। हामीले त्यसमा त्यो भातमा पानी भिजेको देखेका हुन्छौँ, हाम्रो भावना पनि जसरी पानी भिज्छ त्यसरी भावना भिजेको हुन्छ। तपाईँ प्र्याक्टिकली गरेर हेर्नु होला, फेल कुरा होइन यो, मैले प्र्याक्टिकली गरेर पनि हेरेको छु। अनि कुनै दिन तपाईँ रिसाउँदै, भाँडा पछार्दै, लतार्दै, छोराछोरीदेखि रिसाउँदै, श्रीमानदेखि रिसाउँदै, झर्किँदै, दुखी हुँदै भोजन बनाउनु भएको छ भने शान्त भएको मान्छे पनि त्यो भोजन खाएको रिस उठ्छ, ऊ रिसाइहाल्छ, त्यो भावना हुन्छ। त्यसैले पवित्रता भनेको सबै कुराको पवित्रता भयो भने त्यसलाई भनिन्छ पवित्र। अनि अर्को छ धृति क्षमा दमस्तेयम शौचम इन्द्रिय निग्रह हो। अब आयो मुख्य कुरा। अब इन्द्रिय निग्रह, हाम्रो शरीरमा कतिवटा इन्द्रिय छन्? 10वटा इन्द्रिय। 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय। तपाईँहरूलाई थाहा होला कर्मेन्द्रिय र ज्ञानेन्द्रिय भनेको, थाहा छैन भने पनि भनिदिन्छु। ज्ञानेन्द्रिय भनेको जान्नेवाला अङ्गहरू, कर्मेन्द्रिय भनेको काम गर्नेवाला अङ्गहरू। 5 कर्मेन्द्रिय के हुन्? हात, गोडा, मुख अनि दिशा पिसाब गर्ने अङ्गहरू, यी कर्मेन्द्रिय हुन्। ज्ञानेन्द्रिय भनेको आँखा, आँखाले देख्छ, कानले सुन्छ, नाकले सुँघ्छ, छालाले न्यानो अथवा चिसो थाहा पाउँछ, जिब्रोले मिठो नमिठो जान्दछ, यी ज्ञानेन्द्रिय हुन्। अब यी 10वटा इन्द्रियलाई मनले चलाउँछ, मनले आफै चल्दैन नि, मनले चलाउँछ। कसरी मनले चलाउँछ भने कुनै दिन तपाईँहरूले विचार गर्नुभएको होला, काममा व्यस्त हुनुहुन्छ, मन लगाएर काम गर्नुभएको छ भने तपाईँलाई लागेको भोक पनि तपाईँ बिर्सिनुहुन्छ, याद हुँदैन। किन? किनकि मन अहिले भोकमा लागेको छैन, काममा लागेको छ। अब त्यो मन जब जुन चिजमा लाग्छ नि, अनि त्यही चिजको आवश्यकता पर्ने हुन्छ। यो मन कहिल्यै अगाउँदैन। तर अब यदि भोक, प्यास, रिस, राग यदि तपाईँहरूसँगै हामीसँगै हुन्थ्यो भने यति खान्थ्यौँ कि हामी अन्नले नपुगेर माटो पनि खान्थ्यौँ होला, भोक हामीसँग हुन्थ्यो भने। त्यो कुनै एक क्षण आफ्नो प्रयोग गर्ने हुन्छ, गइजाने हुन्छ। त्यो मनले प्रयोग गराउँछ, मन अन्ततिर लाग्यो, सकियो हो। त्यसैले यी 10वटा इन्द्रियलाई मनले चलाएको हुन्छ। अब मनलाई हामीले बुद्धिले चलाउनु पर्ने हुन्छ, विवेकले। विवेकले त्यो मनलाई के गर्दा ठिक त? परार कहिले एउटा लम्कीमै हो, मेरो घर भएकै ठाउँ। म अक्सर कर्मकाण्ड कम गर्छु, हुन्छ नि पूजापाठ अलिक कम गर्छु, मलाई फुर्सदै हुँदैन। अब अन्य अन्य ठाउँ कथा गर्न जाने हुन्छ, त्यो भएर यजमानी गर्न थाल्यो भने मेरो कि कथा बिग्रिने हुन्छ। अब कथा गर्ने हो भने यजमानी त्यति हुँदैन, कहीँ खाली भएको बेला मौका मिले गरिदिने कुरा अलग हो। त्यस्तै मौका मिल्यो, एकजना राम्रै व्यक्तिको छोरीको विवाह, गुरु आइदिनुहोस् त भन्ने भयो, हुन्छ भनेर गएँ। माघको महिना, चिसो वातावरण छ, कुहिरो छ। त्यहाँ केटीहरूले लाएको लुगा देखेर म हैरान भएँ। मच्छरदानी जस्तो लुगा छ, टक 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 काँपिराखेको छ। अब जहाँ कहीँ प्रवचन गर्नु त भएन, खल्लो हुन्छ। अब म त्यहाँ प्रवचन गर्न लागेन, मैले उपाय दिएँ, डेक लाउनुहोस्, मजाले नाच्नुहोस्, गरम हुन्छ, जानुहोस् भन्ने, अलिक लजाए पनि हो। अब त्यो शरीरमा लुगा त न्यानो अथवा शीतलताका लागि होला लाउने, हैन? अब त्यो देखाउनका लागि के को लुगा? मेरो गुरु महाराजले भन्नुहुन्थ्यो प्रवचन, यो बडा अजीब कुरा छ, तपाईहरुलाई अप्ठ्यारो लाग्ला, तर ज्ञानको कुरा हो। ज्ञान जहिले तितो हुन्छ, औषधि तितो हुन्छ क्या, विष गुलियो हुन्छ, त्यसैले तितो लाए पनि भनिदिन्छु। गुरु महाराजको प्रवचन बडो अप्ठ्यारो। उहाँले सिधै क्या भन्नुहुन्थ्यो भने, तुम पत्नी पत्नी और पुत्र सब कहते हो, वो पत्नी तुम्हारी नहीं है, वो बजारिया है भन्नुहुन्थ्यो। झसङ्ग लाग्थ्यो, तर त्यो महिलाहरू नै कथा सुन्ने हुन्थ्यो, खुसी हुन्थे। त्यो श्रीमती तिम्री होइन भन्नुहुन्थ्यो। किन होइन त भनेको, तिम्रा लागि कहिले श्रृङ्गार गरी त्यसले नै। घरमा हेर्नुहोस् है, शास्त्रले 16 श्रृङ्गारको वर्णन गरेको छ, 16 श्रृङ्गार। त्यो हो विवाहिता नारीले आफ्नो श्रीमानको लागि हो त्यो श्रृङ्गार सबै। घरमा हुँदा झाँक्रो छोडेको हुन्छ हैन, काम गर्दै गर्दा मुसो लागेको हुन्छ, कता कता फाटो लुगा लगाएको हुन्छ, कामतिर ध्यान हुन्छ। अनि जब जाउँ बजार प्रिय भन्यो, अनि 2.5 घन्टा त अनुहारकै मेकअप गर्न लाग्छ। अनि त्यो तिम्रा लागि कसरी भयो, त्यो बजारका लागि भएन, अनि तिम्री कसरी भई भन्नुहुन्थ्यो कि। त्यो श्रृङ्गार त अरूलाई देखाउनलाई पो रहेछ त हौ, हो कि नै? हो। भनाइको तात्पर्य के हो भने, यो मन हुन्छ नि, मन कहिल्यै पनि राम्रो कुरामा लाग्दैन क्या। यसले इन्द्रियहरूलाई जति सक्दो नराम्रो कुरामा लगाउने हुन्छ। त्यसैले मनलाई बुद्धिले कन्ट्रोल गर्ने हुन्छ। बुद्धिभन्दा पर आत्मतत्त्व हुन्छ। जब बुद्धि जागृत भयो भने, अब बुद्धिको कुरा पनि आउँछ है, धी माने बुद्धि, पहिले त बुद्धिलाई स्थिर राख्ने हो। त्यसैले यो शरीरलाई कस्तो आवश्यक पर्छ त्यस्तो लुगा लाउने हो। यो शरीरलाई कुन चिज खाँदा फाइदा हुन्छ त्यो खाने हो। जिब्रालाई फाइदा होइन कि शरीरलाई फाइदा हेरेर खाने हो। बुद्धिको काम त्यहाँ हुन्छ। मन त के भन्छन्, आत्माले मागेको खानुपर्छ भन्छन्। आत्मालाई त केही खाँदैन, आत्मालाई केही पनि चाहिँदैन। आत्मा त केवल द्रष्टा मात्रै हो, चाहिने त्यो मनलाई हो। त्यस्तो छ स्थिति। त्यसैले अब धिही, बुद्धिलाई स्थिर गर्ने, अनि विद्या, यो ज्ञान लिने कुरा छ नि। हामी के भन्छौँ भने, ओहो बुढेसकाल लाग्यो, अब के छ, अब के गर्नु, उमेर सकियो, केटाकेटीले हो पढ्ने, मर्ने बेलासम्म पनि अध्ययन गर्नुपर्छ। ज्ञान लिने कोही उमेर हुँदैन। ज्ञान त जति पनि लिइराख्नु अरे क्या, जति पनि अध्ययन गरिराख्नु। त्यसैले विद्या अति ठुलो छ। शास्त्रमा लेखेको छ, नास्ति विद्या समम चक्षुः, नास्ति विद्या समम तपः, नास्ति विद्या समम ज्ञानम, नास्ति विद्या समम जपः। विद्या ज्ञान समानको कुनै आँखा छैन। ज्ञान नै वास्तविक आँखा हो, नत्र यी गुच्चा बराबर मात्रै हो, काम छैन। ज्ञान जस्तो तपस्या केही छैन, ज्ञान हासिल गर्नु जस्तो तपस्या अर्को केही होइन। त्यसैले ज्ञान जप पनि हो, ज्ञान तप पनि हो। जहिले विद्या हासिल गर्ने र अध्ययनशील बनिराख्नुपर्छ अरे। विद्या यो अनौठो धन छ जगतमा नमिलने, दिँदा बढ्दै जाने, कहीँ पनि बाटे घटी नहुने। जति दियो त्यति बढ्ने रहेछ। अब म प्रवचन गर्दैछु, यो मलाई अझ अनुभव हुँदै जाने हुन्छ क्या। खालि पढेर बसिया भए के हुन्थ्यो, एकपटक पढेर पुराण थन्क्याएर राखिदियो सकियो, त्यो बिर्सिएर जाने हो। तर दिँदै गर्दा बाँड्दै गर्दा यसलाई बोल्दै जाँदा के हुने हो, बढ्दै जाने हुन्छ। अनि सत्य बोल्नु, धृति क्षमा दमस्तेयम शौचमिन्द्रिय निग्रह धृविद्या सत्यम क्रोधो। सत्य बोल्नु, साँचो बोल्नु यही तपस हो, चुक्ली ठुलो पाप हो, गुणरत्नमाला। हजुरहरूले पढेको पनि होला। नीतिले के भन्छ, नहीं सत्यात परम धर्म, सत्यभन्दा ठुलो अर्को धर्म छैन। भागवतमा पनि एउटा सुन्दर श्लोक आउँछ, सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य सत्यात्मकम त्वाम शरणम प्रपन्न।
हे प्रभु परमात्मा, तपाईँ स्वयं सत्य स्वरूप हुनुहुन्छ भन्ने भाव हो। रामचरित मानसमा रामायणमा लेखेको छ, धर्म न दूसरा सत्य समान। धर्म सत्य समानको कोही अर्को धर्म छैन। अब त्यसपछि चाहिँ अक्रोध, रिस राग द्वेष, कसैप्रति पनि रिस राग द्वेष नराख्नु, सबैप्रति दया गर्नु। दया धर्मका मूल है, पाप मूल अभिमान। रामायणमा तुलसीदासले लेख्नु भएको छ। महाभारतमा आत्मनः प्रतिकूलानि परेशाम न समाचरे। जो आफूलाई ठिक लाग्दैन त्यो अरूका लागि पनि गर्ने होइन अरे क्या। गाली गरेको मलाई ठिक लाग्छ होला त? लाग्दैन। अनि मैले अरूलाई किन गाली गर्ने? ऊ बिचरालाई पनि त ठिक लाग्दैन होला नि। त्यसैले आत्मनः प्रतिकूलानि परेशाम न समाचरे, आफ्नो प्रतिकूल कोही कुनै पनि कर्म जो अरूका लागि नगरौँ। त्यसैले परहित सरिस धर्म नहीं भाइ, परपीडा सम नहीं अधमाई। परोपकाराय पुण्याय पापाय परपीडनम, अहिंसा परमो धर्म अहिंसा परमो मतः। अरूको उपकार गर्नु नै परम धर्म हो, अरूलाई दुःख दिनु नै भयङ्कर ठुलो पाप हो। अब म तपाईँहरूलाई एउटा प्रश्न गरेँ, यी धर्मका 10 लक्षणमा घन्टी बजाउने कुरा कहीँ आयो? अगरबत्ती बत्ती बाल, अक्षता छड, यो गर अर्को गर, आरती गर भन्ने कुरा आयो? आएन। भने त्यो हाम्रो संस्कार हो, त्यो धर्म होइन। धर्म भनेको त याद गर्नुभयो कि भएन? धैर्य रहनु, क्षमावान बन्नु, धृति क्षमा दमः, आन्तरिक शुद्धता, अस्तेयम, चोरी नगर्नु, चुक्ली नगर्नु, शौचम पवित्र रहनु, इन्द्रिय निग्रह, आफ्ना इन्द्रियलाई सुलभ कार्यमा लगाउनु, धी बुद्धिलाई स्थिर गर्नु, विद्यावान बन्नु, सत्य बोल्नु, कसैप्रति रिस राग नगर्नु। धर्म त त्यस्तो पो रहेछ त। बोलो शिवशङ्कर भगवानको जो हामी टीका लगायौँ, माला लगायौँ, जो यो कर्म गरिरहेका छौँ, यो हो हाम्रो संस्कार, हाम्रो पहिचान।
जय हो।
विवाह गर्छौँ नि, विवाह नगरे के हुन्छ होला? फरक त केही पर्दैन, तर हाम्रो संस्कार हो, पहिचान हो यो। सिन्दुर नहालेको नारीबाट पनि बच्चा जन्मिन्छ, घरबार चल्छ, चलेका छन् कतिका। तर यो के हो भने एउटा संस्कार हो। यही धर्मलाई पोषण गर्ने संस्कार हो। संस्कार र धर्ममा फरक छ। त्यसैले धर्मको परिभाषा जसले जति लगाए पनि धर्म वास्तविक भनेको सत्य आदि गुणलाई धारण गर्नु नै धर्म हो। जस्तो खुर्सानीको धर्म पिरो हुनु, उखुको धर्म गुलियो हुनु, त्यस्तै मानव मात्रको धर्म यी सत्य आदि गुण धारण गर्नु हो। धर्म कहिल्यै छोड्नु हुँदैन। धर्मनीतिले के भन्छ भने धर्मेणैव जगत सुरक्षितमिदं धर्मो धराधारक धर्माद् वस्तु न किञ्चिदस्ति जगति धर्माय तस्मै नमः। यो धर्मले नै सारा जगत अडेको छ। सूर्यले आफ्नो धर्म छोड्ने हो भने हामी प्राणी रहन्नौँ। उनको आफ्नो नियम आफ्नो धर्ममा छन्। कति बजे उनले कहाँदेखि उदय हुने, वहीँदेखि उही समयमा उदय हुने हुन्छ। जुन ठाउँमा अस्त हुने हो अथवा जति बजे अस्त हुने हो त्यही ठाउँमा त्यही समय। प्रकृतिको हरेक नियम, हरेकले धर्म छोडेको छैन। प्राणीहरू पशु छ नि, पशुले धर्म छोडेको छैन। सुकेछन्, उसले आफ्नो नियम जो छ त्यो अपनाइरहेको छ। धर्म छोड्ने, धर्म परिवर्तन गर्ने, जे मन लाग्यो त्यो गर्ने भनेको मानव मात्रै हो। साँच्चै विचार गर्नुहोस्, पशुले अहिलेसम्म धर्म छोडेको छैन, तर हामी भने धर्म छोड्दा छोड्दै आइरहन्छ। छ भजन छ।
तीर्थ व्रत दान धर्म सधैँ गर्ने गर, वैकुण्ठमा जाने बाटो तिमलाई सरा सरा। तीर्थ व्रत दान धर्म सधैँ गर्ने गर, वैकुण्ठमा जाने बाटो तिमलाई सरा सरा। तीर्थ व्रत दान धर्म सधैँ गर्ने गर, वैकुण्ठमा वैकुण्ठमा जाने बाटो तिमीलाई सारा सारा। तीर्थ व्रत दान धर्म सधैँ गर्ने गर, वैकुण्ठमा जाने बाटो तिमीलाई सारा सारा। तीर्थ व्रत दान धर्म सधैँ गर्ने गर, वैकुण्ठमा जाने बाटो तिमीलाई सारा सारा। हरे वैकुण्ठमा जाने बाटो तिमीलाई सारा सारा। हरे वैकुण्ठमा जाने बाटो तिमीलाई सारा सारा।
बोलिए शिवशंकर भगवानको
जय हो।
तारकासुर नाम गरेको दैत्य कार्तिकेयको हातबाट मरिसकेपछि त्यसका तीनवटा पुत्र थिए, तारकाक्ष, विद्युन्माली र कमलाक्ष। यो कमलाक्षको नाम कहीँ कहीँ स्वस्थानी आदिमा मया नाम गरेर मयासुर पनि छ यसको नाम, तर पुराणहरूमा कहीँ कहीँ अलग अलग नाम छ। नाम एउटैका धेरै नाम पनि हुन्छन्, हैन? अनि यी तीनवटाले के गरेछन् भने अझ फेरि तपस्या गर्न गए, कुरा उही आयो रिसले, अर्काको रिसले है, हाम्रा यहाँ सुदूरपश्चिमका देउता माने झैँ। लु तारकासुर मेरो पितालाई मारे देवताहरूले, अब देवतालाई विजय गर्नका लागि अझ हामीले पनि तपस्या गर्नुपर्छ भनेर सुमेरु पर्वतको गुफामा गएर तपस्या गरे, कठोर तपस्या गरे। अब मैले हिजो अस्तिका कथामै भनिहालेँ, दैत्यहरूको जस्तो तपस्या बलियो देवताहरूले कसैले गर्न सकेका छैन, तर उनको सोच गलत भएका कारण मात्रै समस्या परेको थियो। त्यसैले ती तारकासुरका तीनवटा पुत्रले घोर तपस्या गरे। अब ब्रह्माजीले जानै पर्ने भयो, सजिलो वरदान पाउने ब्रह्माजी, उनीहरूले अरू कसैको तपस्या नगर्ने, दैत्यहरूले हमेसा ब्रह्माजीकै बढी तपस्या गर्ने, किनकि सृष्टिकर्ता उनै हुन्, अब उनका पितामह पनि हुन्। अनि मय नामको दैत्य प्रमुख थियो, मुख्य। अनि मयको तपस्या गरेको देखेर ती दुईटा अरू पनि साथमा गएका थिए। ब्रह्माजी प्रकट भएपछि ब्रह्माजीले भन्नुभयो, ओहो बाबुहरू, बडो कठोर तपस्या गर्यौ, वरदान माग। भनेपछि पहिलो कुरो त लौ प्रभु, हामीलाई कसैले मार्न नसकोस्, अमरताको वरदान चाहियो। भगवानले भन्नुभयो, मूर्ख हो, अमर त म पनि छैन, मेरो पनि कुनै दिन समय छ, म आफै अमर छैन, तिमीहरूलाई कहाँ अमरताको वर दिन सक्छु। केही अरू माग भनेपछि अब मयासुर दानवले अर्को उपाय लगायो, म तीनवटा पुर निर्माण गर्नेछु, एउटा सुनको, एउटा चाँदीको, एउटा फलामको। अनि ती तीनवटा पुर 16 वर्षको एकपटक अभिजित मुहुर्त परेपछि, अभिजित मुहुर्त भनेको चन्द्रमामा पुष्य नक्षत्र पर्यो भने त्यसलाई अभिजित भनिन्छ। कसो बाबु हो?
हो।
चन्द्रमा पुष्य नक्षत्रको चन्द्रमा पर्यो भने त्यसलाई अभिजित मुहुर्त भनिन्छ। अभिजित मुहुर्तको बेला 16 वर्षको एकपटक भयो भने ती तीन पुर एक ठाउँमा मिल्नेछन्। त्यति बेला कोही त्यस्तो वीर एकै बाणले त्यो तीन पुर एकैसाथ भस्म गर्न सक्ने कोही आएछ भने उसको हातबाट मर्न सकियोस्, बाँकी हामीलाई कसैले केही पनि गर्न नसकोस् भन्ने वरदान मागेछन्। भगवान ब्रह्माले विचार गर्नुभयो, भगवानले कालले त काल यस्तो हो, कुनै न कुनै विकल्प कालले लिइहाल्छ, ठिक छ भन्नुभयो, तथास्तु। अब वरदान पाएर खुसी भएका ती तीनवटा दैत्यले तीनवटा पुर बनाए आकाशमा, है आकाशमा, मध्य आकाशमा पुर बनाए। त्यो पुरहरूमा यति सुविधा यस्तो थियो नि, अब सबै कुरा झरनाहरू, वन जङ्गल, बगैँचाहरू, ताल तलैया, सरोवर सब त्यसैमा थिए। अब पानी पनि आउँदैछ है।
त्यस्तो तिनपुर बनायो, तिनै लोक विजय गरेर। अब संक्षिप्त कथा दौडाउनु पर्ने भयो त्रिपुर दहनको पानीको कारण, हैन। अत्याचार मचाइसकेपछि देवताहरू ब्रह्मा कहाँ गए, ब्रह्माजी विष्णु कहाँ जानुभयो, विष्णु सहित भएर सबै शिवजी कहाँ गए। अब के गर्ने भनेपछि शिवजीले भन्नुभयो, तपाईँहरू सबै देवताहरू सहित भएको एउटा रथ तयार गर्नुहोस्, त्यो रथमा चढेर अनि त्यही अनुसारको हतियार तयार गर भनेपछि एउटा सबै देवताहरू वेष्टित भएको रथ बनाउनु भयो। मन्दराचलको धुरा भएको, धर्म अर्थ काम मोक्ष चतुर्विध र चारवटा वेदको घोडा भएको, नदी नाला तीर्थ व्रतहरूले वेष्टित भएको, अब वासुकी नागको ताँदो भएको एउटा ठुलो धनुष निर्माण गरियो। त्यो धनुषमा भगवान विष्णु अग्निबाणको रूप लिएर अगाडि बसेको, सबै विश्वको सबै शक्ति एक ठाउँमा एकत्रित गरेर, यसरी सम्झिनुहोस् न, विश्वको सबै शक्ति एक ठाउँमा एकत्रित गरेर एउटा रथ बनाइयो। भगवान शम्भु पिनाक नामको धनुष भयो, त्यो पिनाकधारी नाम त्यो दिन रहेको हो भगवान शिवको। बोलिए पिनाकधारी भगवानको।
जय हो।
त्यो रथमा चढेर त्रिपुर दहन गर्नका लागि जानुभयो। निलो आकाश, पुष्करावर्तक नामक मेघ वर्षा भइरहेको थियो। ठुलो भयङ्कर युद्ध भयो, भयङ्कर। अब युद्धको यहाँ वर्णन लगभग लगभग यो 15 अध्याय जति होला युद्धकै कुरा लेखेको हैन। अनि भयङ्कर युद्ध पश्चात अब अभिजित नक्षत्र मुहूर्त आयो भन्ने थाहा पाएपछि त्यही अनुसार त्यो बाण प्रहार गरेर तीनपुरलाई ध्वस्त गरिदिनु। तीनपुर सबै जले, तारकाक्ष र विद्युन्माली मारिए। मयासुर जो नाम थियो त्यो दैत्य भने भगवान शिवको भक्त थियो। नन्दीलाई भन्नुभयो, नन्दी त्यो मेरो भक्त हो, त्यसलाई मार्न भएन, जाऊ भन्दाखेरि त्यो बाणभन्दा पनि छिटो, वायुको गतिभन्दा पनि छिटो नन्दी गएर त्यो मय नामको दानवलाई सचेत गराउनु भयो। त्यहाँदेखि लिएर पातालमा स्थापना गरिदिनु भयो त्रिपुर नामक त्यो पुर यसरी भस्म गर्नुभयो। यस्ता युद्धका कैयौँ कथाहरू छन्। उषा अनिरुद्धको मिलनको कथा पनि यहाँ शिवपुराणमा छ, भागवतको कथा पनि हो, शिवपुराणमा पनि छ। बाणासुरको कथा, शङ्खचूड नामको दैत्य मारिएको कथा, अन्धकासुर दैत्य मारिएको कथा, गजासुर वध जस्ता पचासौँ युद्धका कथा छन् युद्धखण्डमा। युद्धका कथा। अब युद्धका कथा त्यति साह्रै उपयुक्त होइनन्, सुन्न त पर्छ कसरी युद्ध भयो भन्ने कुरा सुन्नै नहुने त होइन। युद्धका केही झाँकीहरू हामी अब 8 दिन पुरै छ नि त, अझै पनि यो लामो दिनको पुराण हो। पछि पछि अलिक झ्याउ पनि लाग्छ यो, किनभने अब ज्ञानको कुरा छ, गहिरो मान्छे सुतिहाल्छ, निदाइहाल्छ। गहिरा ज्ञानका कुरा अलिक रोचक प्रसङ्ग ल्याउने होइन भने निदाउन थाल्छ, किनकि बुझ्दैन, नबुझेपछि निदाउँछ। अनि अर्को पनि कुरा छ नि फेरि, तुलसी पूर्व पापसे हरिचर्चा नसुहाए, या सोए या उठ चले हल्ला देवे मचाए, यस्तो पनि भनिरहेको छन् तुलसीदासले। पूर्वजन्मको पापको कारण पनि हुन्छ अरे। पूर्वजन्मको पाप छ भने कि सुत्ला कथामा, कि हल्ला गर्ला, कि उठेर हिँड्ला अरे, त्यस्तो हुन्छ। कथामा उठेर हिँड्न मिल्दैन, कथाको बिचमा बोल्न पनि मिल्दैन। यो कथा श्रवणको विषयमा एउटा दृष्टान्त यहाँहरूलाई दिउँ। एकजना सुनारले, स्वर्णकार, अब हाम्रो भाषामा सुनार है, सजिलो बुझ्ने छ, सुनारले 3 तोला सुन लिएछन्। अनि यो सत्य घटना हो फेरि, यो कथा चाहिँ राजा भोजको पालाको घटना हो, कालिदास जति बेला हुनुहुन्थ्यो। 3 तोला नम्बरी सुन लगेछ अनि पुरा बराबर तौलेर 3वटा मूर्ति बनाएछ त्यो सुनारले, एकै नासका मूर्ति 3वटा अलग अलग बनायो। बनाएर अनि बेच्न थालेछ, बेच्नलाई राख्यो। अनि ग्राहक आएर सोधे मूर्तिको कति भनेपछि उसले त्यहाँ शर्त राखेको रहेछ, मूर्ति बेच्नुभन्दा पहिले यो मूर्तिको मूल्य आफै जान्नुपर्ने। जसले यो मूर्तिको मूल्य आफै जान्दछ, जान्न सक्यो भने त्यसलाई यो निःशुल्क दिइदिने मूर्ति शर्त रहेछ। अनि उसले के भनेछ, यी तीनवटा मूर्तिको मूल्य एउटाको 10,000, एउटाको 50,000, एउटाको 1 लाख हो, तर मूर्ति कुन चाहिँ 10,000को, कुन चाहिँ 50,000को, कुन चाहिँ 1 लाखको आफै छान्नुपर्नेछ। सुन सबैमा नम्बरी लागेको हो, अनि सबै मूर्ति सुन नम्बरी पनि हो, वेट पनि बराबर हो, तलमाथि छैन, अनि मूर्ति पनि एक नासो एउटै स्वरूपको छ। अब त्यसमा छुट्याउने कसरी? कसैले सकेनन्। अनि मूर्ति बिक्री पनि भएको छैन। अब कुन मूर्तिको मूल्य कति थाहै नभएपछि कसरी बिक्री हुने? शर्त लागेको छ। त्यो हल्ला राजा भोजको दरबारसम्म पुगेछ। अनि लो त्यो सोनारलाई यहाँ बोलाओ। भोजले दरबारमै बोलाउन लाउनु भयो। उसले प्रस्ताव गर्यो, महाराज सुन नम्बरी हो, तीनवटामै एक एक तोला लागू भएको छ, 10-10 ग्राम, अनि मूर्ति एक स्वरूपको छ, यसमा केही कपटी छैन, तर मूर्तिको मूल्य छ फरक, 10,000, 50,000, 1 लाख। तर कुन चाहिँ 10,000को, कुन चाहिँ 50,000को, कुन चाहिँ 1 लाखको, त्यो चिन्ह भने आफै पर्नेछ। जसले चिन्यो त्यसलाई मूर्ति निःशुल्क प्रदान गर्नेछु भनेपछि केही उपाय लागेन। त्यो दरबारमा जति पनि विद्वान थिए कसैले पत्ता लगाउन सकेनन्। अब कालिदास बडै बाठो हुनुहुन्थ्यो। राजा भोजले आज कालिदास कहाँ जानुभएछ बोलाउनुहोस्, कालिदासले अवश्य पत्ता लगाउनुहुन्छ। कालिदासलाई बोलाइयो। अनि कालिदासको सामान्य त्यही प्रस्ताव राखेपछि कालिदासले सोच्नुभयो, कुरा बुझिहाल्नु भएछ। अनि तीनवटा सिन्का लिनुभयो, तीनवटा सिन्का एउटा मूर्तिको कानमा हाल्नु भएछ, सर्लक्कै निस्केछ कि यताबाट। अनि यो 10,000को मूर्ति। ए अनि अर्को मूर्ति अर्कोको कानमा सिन्का हाल्नु भएछ, सिन्का आधा त भित्र पस्यो तर आधा बाहिरै अड्केछ। अनि यसको मूल्य 50,000। अनि अर्को तेस्रो मूर्तिको कानमा सिन्का हाल्दाखेरि सिन्का सर्लक्कै भित्र गएछ, लु यसको 1 लाख। यसको कारण के हो भनेपछि जसले सुन्दछ उसको जीवन मूल्यवान बन्छ। सुन्न सक्ने मान्छे हुन्छ नि। महात्मा यो गान्धीले पनि 2.5 मनका सुनो 1 मनका बोलो भन्नुभएको छ। 2.5 मन भनेको 5 केजीको 1 मन मान्छ कि क्या भारतमा, होइन हो कि कतिको मान्छ? मतलब 2.5 गुणा बढी सुन, कमसेकम धेरै बोल्ने हो भने पनि जति बोल्नुहुन्छ त्यसको 2.5 गुणा बढी सुन्नुपर्छ अरे। जसले सुन्न सक्दछ सुनेर धारण गर्छ, भित्र मनन गर्छ, श्रवण कीर्तन र मनन सुनेर त्यसलाई जसले मनन गर्छ उसको जीवन अमूल्य बन्छ। जसले आधा सुन्छ आधा सुन्दैन त्यसको जीवन आधा अमूल्य बन्छ। अब जो यो कानबाट सुन्छ यो कानबाट उडाउँछ उसको मूल्यहीनै हुन्छ जीवन भन्ने खालको सन्देश दिन्छ त्यो मूर्तिले। त्यसैले यो मूर्तिको प्रभाव यही हो भनेपछि निःशुल्क 3 मूर्ति प्राप्त गरे हो। त्यसैले कथा सुनेर फाल्ने कि अथवा कतिपयको बानी के पनि हुन्छ भने कथा बोलाइहालेको छ बिचराले, अब गइदिउँ त भनेर आउँछन् कोही कोही, अब जाउँ न जानुपर्छ अरे, अब सबै दाजुभाइ गएका छन्, दिदीबहिनी जेठानी देउरानी, म पनि गइदिउँ भन्ने हुन्छ कसैको। अनि कसैको त्यो व्यवस्थावश त्यस्तै आचरणवश नै त्यस्तै हुन्छ, सुन्नै नसक्ने बिचमा बोल्ने बानी हुन्छ बढी, आफू बोल्ने बानी हुन्छ नि त अरूलाई। अनि बिचमा यो छिमेकीलाई यो भने यो है भनेर अझ त्यहीँनिरै त्यो व्याख्या पलतिर बसेकोलाई सिकाउने हुन्छ कसै। अब कसैको फेरि कथाकारले कस्तो बोल्यो, नाक कस्तो, आँखा कस्तो, त्यसको अनुहार कस्तो, त्यो गायक कस्तो, उतापट्टि ढोलक बजाउने कस्तो, त्यो चर्चातिर ध्यान हुन्छ, विविध विविध प्रकारको ध्यान हुन्छ। तर कथामा एकदमै मन लगाएर कथा सुन्यो, त्यसलाई धारण गर्यो भने, हिजो सुन्नु भएन कथा, चारवटा मात्रै सुनेको चोरले कसरी जीवन अमूल्य बनाउन सक्यो? हो, त्यसैले तीन प्रकारका श्रोता मान्यो, श्रोता, सरौता, श्रोता। श्रोता भनेको सुत्ने, श्रोता भनेको सुन्ने, सरौता भनेको सुपारी काट्ने कैँचीलाई सरौता भनिन्छ कि कुरा काट्ने। राम्रै कुरा सुनेको हुन्छ, उसले अलग अर्को अर्थ लाउँछ पल्तिर गएर। गाउँमा गएपछि उसले अलगै अर्थ लाउने हुन्छ। व्यासासनमा बसेर कसैले गलत कुरा त बोल्न चाहन्न, बोल्दैन पनि। उसले जसरी पनि उपदेश गर्ने इच्छाले उपदेश गरेको हुन्छ, तर सुन्नेवालाले आफ्नो भाव अनुसारको अर्थ लाउँछ, आफू कस्तो छ त्यो अनुसारको अर्थ लाउँछ। कथा सुन्न आउनुभन्दा पहिले निर्मल मनजन सोमोही पावे भने जस्तै, निर्मत्सराणाम सताम भने जस्तै पहिले मनलाई निर्मल बनाएर खाली बनाएर आउनुपर्छ, सफा गरेर भाँडो, आफ्नो हृदय रूपी भाँडोलाई। त्यसैले सुज्ञजन कथा मन लाएर सुन्नुपर्ने हुन्छ। एउटा भजन जाऊ।